छ्या, के विधि चट्याङ परेको?
हो भने, नेपालमा हरेक वर्ष 100 जना भन्दा बढी मानिसले र त्यसको 5 गुणा भन्दा बढी जनावरले ज्यान गुमाउँछन् रे नि, हैन? यसबाट जोगिने बच्ने केही उपाय छैन सबिता म्याडम?
किन नहुनु? चट्याङ ठूलो मात्राको विद्युतीय करेन्ट न हो। यसबाट हाम्रा घरहरूलाई धातुका सामग्री प्रयोग गरी सुरक्षित बनाउन सकिन्छ नि। तामा, एल्युमिनियम तथा जीआईका रड घरको सबभन्दा अग्लो भागमा राख्ने अनि सोही धातुका रड वा पाता जोडेर जमिनसम्म पुर्याउने र तामाको रडसँग जोडी अर्थिङ गर्यो भने धेरै हदसम्म हाम्रा घरहरू सुरक्षित हुन्छन्। साथै चट्याङबाट आफू सुरक्षित रहन गड्याङगुडुङका बेला घरबाट बाहिर ननिस्किने र यदि घर बाहिर भएमा तुरुन्त घरभित्र वा सुरक्षित स्थानमा जानुपर्छ।
सुरक्षित स्थान भन्नाले?
पक्की घरहरू, बस, भ्यान आदि। तर यस्ता सुरक्षित स्थान पुग्ने अवस्था नरहेमा अग्लो र एक्लो रुखको ओत नलाग्ने, बरु रुखदेखि टाढा टुक्रुक्क बस्ने र खुला चौरमा परेमा टुक्रुक्क बसी टाउकोलाई दुई घुँडाको बीच राखी कान थुन्ने।
अनि घरभित्र पुरै सुरक्षित रहन्छौँ त?
घरभित्र रहँदा पनि झ्याल ढोका बन्द गरी कोठाको बीचमा बस्ने, टिभी, वासिङ मेसिन, फ्रिज तथा अन्य विद्युतीय सामग्रीका तारहरू प्लगबाट छुटाउने, पानीका स्रोतमा सिधै नुहाउने धुने नगर्ने र टेलिफोनमा कुरा नगर्ने। सबैभन्दा महत्त्वपूर्ण कुरा, चट्याङ सामान्यतः अपराह्न 3 बजेपछि पर्ने हुनाले घर बाहिरका काम बिहानको समयमा गरी साँझ पख घरभित्रका काम गर्नुपर्छ र यो चैत्रदेखि ज्येष्ठ महिनामा अत्यधिक पर्ने हुनाले सोही अनुसार उच्च सतर्कता अपनाउनु पर्छ। विपद पूर्वको तयारी हामी सबैको साझा जिम्मेवारी।
नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी गराउँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। साथै कार्यक्रममा हामीले प्राधिकरणका गतिविधिहरू पनि समावेश गर्ने गर्दछौँ। पछिल्लो समय छोटो अवधिमा हुने उच्च वर्षा र अस्वाभाविक वर्षा र सँगै आउने चट्याङ र हावाहुरीका कारण जनधनको ठुलो क्षति हुने गरेको छ। विपदलाई हामीले रोक्न सक्दैनौँ, तर सरकारी स्तरबाट जारी हुने मौसम पूर्वानुमानका सूचनाहरूलाई प्रयोग गरेर अथवा त्यसको आधारमा हामीले सावधानी अपनायौँ भने यसको क्षति न्यूनीकरण गर्न सक्छौँ। आजको अङ्कमा यसै विषयसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। पछिल्ला वर्षमा मौसमको प्रवृत्तिमा प्रष्ट रूपमा फेरबदल देखिएको छ। साथै मौसमले आफ्नो परम्परागत ढाँचा परिवर्तन गरेको अनुभव धेरैले गर्न थालेका छन्। यसले मौसमको नियमित चक्रमा फेरबदल देखिन थालेको हो कि भन्ने प्रश्न उब्जिएको छ। छोटो अवधिमा उच्च वर्षा हुने, अस्वाभाविक खालको वर्षा हुने, उच्च हिमाली क्षेत्रमा समेत मुसलधारे पानी पर्ने लगायतका प्रवृत्ति बढिरहेका छन्। बिहान घाम लाग्ने, दिउँसो अत्याधिक गर्मी हुने र बेलुका अचानक हावाहुरीसँगै चट्याङसहित वर्षा हुने गरेको छ। जलवायु विज्ञका अनुसार मौसम चक्रमा देखिएको यो परिवर्तनको प्रमुख कारण जलवायु परिवर्तनलाई मानिएको छ।
विश्वमै जलवायु परिवर्तनको असर बढिराखेको हामीले चाहिँ भोगेका छौँ। जस्तो सन् 2023लाई लामो समयको तातो वर्षको रूपमा चित्रण गर्यो विश्व मौसम सङ्गठनले र लगातार चाहिँ जब सन् 2024 आयो, 130 वर्ष यताको तातो वर्ष भनेर सन् 2024लाई चित्रण गर्यो। 25को अवस्था र विश्लेषण आउन बाँकी छ। भनेपछि त यी पछिल्ला दुई वर्ष हेर्दाखेरि पनि तापक्रममा आएको परिवर्तन र विश्व समुदायमा जहाँ अब संसारको नेताहरू, लिडरहरू विश्व तापमान वृद्धि बढ्दै गएको अवस्था छ। अब यसलाई चाहिँ हामीले रोकेनौँ भनेपछि अनि यसले ल्याउने भयावह स्थितिहरू बाढी, पहिरो, हावाहुरीदेखि लिएर हिमताल विस्फोटको घटनादेखि धेरै हुन सक्छन्। त्यो हुनाले विश्व तापमान वृद्धिलाई चाहिँ 1.5 डिग्रीबाट औसतमा 1.5 डिग्रीबाट बढ्न दिनु हुँदैन। पछिल्लो समयका हामीले विभिन्न चरणहरू हेर्ने हो भने नेपालमा 24 घन्टामा 624 मिलिमिटर पानी पर्यो कञ्चनपुरको दोधारा चाँदनीमा, त्यो हामीले सुनेका थिएनौँ नि। भनेपछि लामो समयको त्यहाँ पहिला रेकर्डै थिएन, त्यसले रेकर्ड ब्रेक गर्यो भनेको नेपालको रेकर्ड ब्रेक गर्यो। अब काठमाडौँमा ठुलो बाढी आयो, त्यसले चाहिँ 55 देखि 77 वर्षको रेकर्ड ब्रेक गर्यो। मकवानपुर जिल्लामा चाहिँ 55 देखि 77 वर्ष यताको रेकर्ड ब्रेक गर्यो। रोसी खोलामा चाहिँ रेकर्ड ब्रेक गर्यो। भनेपछि यो समग्रतालाई हेर्ने हो भनेपछि त जलवायु परिवर्तन भइरहेछ। जलवायु परिवर्तन किन भयो भनेपछि तापमानमा परिवर्तन आयो। तापमानमा परिवर्तन आउने बित्तिकै चाहिँ के हो भनेपछि पृथ्वीको जुन बाष्पीकरण हुने प्रक्रियामा परिवर्तन आयो। त्यो परिवर्तन छिटो छिटो आइराखेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले पहिलाको भन्दा अहिले नोटिस मात्रै गरे होइन कि यो परिवर्तन नै भएको हो।
त्यसो त यो प्रिमनसुनको समय पनि हो। सरकारी आँकडा अनुसार फागुन 16 गतेदेखि जेठ 18 गतेसम्मलाई प्रिमनसुन अवधि मानिन्छ। प्रिमनसुन सुरु भएसँगै तापक्रम क्रमशः बढ्न थाल्छ र यो समयमा पश्चिमी वायु सक्रिय हुने र पानी पर्ने गर्दछ।
पश्चिम वायु चाहिँ बढी सक्रिय हुनुको अर्थ के हो कि पश्चिम क्षेत्रबाट आउने जुन हावा हो त्यो हावाले पूर्वी तर्फबाट हावा जाने हावालाई चाहिँ विस्थापित गरेर चाहिँ लगभग लगभग चाहिँ आसाम, भारतको सिक्किम, आसाम, मेघालय त्यहाँसम्म चाहिँ विस्थापित गर्छ। र अहिले चाहिँ पश्चिम वायुको दबदबा यसको चाहिँ बढी भनौँ न प्रभुत्व रहन्छ यो प्री मनसुनमा। फागुन लाग्ने बित्तिकै हाम्रो एकदम सबैले बुझ्ने गरी चाहिँ के हुन्छ नि, जब फागुन लाग्यो तातो भयो भन्छौँ, गर्मी सुरु भयो, हिउँद गयो भन्छौँ नि। अब गर्मी सुरु भयो भन्नुको अर्थ चाहिँ त्यो प्रकाश, सूर्यको प्रकाश जति बेला बिहान उज्यालो हुन्छ, आइसकेपछि पृथ्वी बिस्तारै तात्छ। पृथ्वीको सतह साँझ र बिहान चिसो हुन्छ अनि दिउँसोतिर तातेको हुन्छ नि, हो त्यसले बिस्तारै जब जति जति मध्य दिन हुँदै जान्छ, 11 बजी पछाडिको अवस्था, त्यहाँपछि झन् त्यसले तताउँदै तताउँदै लगेर चाहिँ एउटा एक्सट्रिम अवस्थामा पुगाउँछ। भन्नुको अर्थ चाहिँ पृथ्वीको सतहमा भएको शीतहरू, पानीका थोपाहरू, पृथ्वीको सतहमा जमेको पानीहरू बिस्तारै चाहिँ बाष्पीकरण भएर यो जुन वरिपरिको हावा छ त्यो पनि चाहिँ अलिकता एक खालको कन्भेन्सन करेन्ट जस्तो चाहिँ बन्छ र माथि जान्छ त्यो, हैन। क्युमुलोनिम्बस क्लाउड फर्मेसन हुने भन्छौँ, अर्थात् पानी पार्ने बादल चाहिँ फर्मेसन हुन्छ। त्यो किन फर्मेसन हुन्छ भने वरिपरिबाट चाहिँ जब बादल यो तातो सूर्यको किरणले चाहिँ यसलाई तताउँछ, त्यो तताएपछि राइज हुन्छ, माथि जान्छ। जति जति माथि जान्छ, माथि जाँदै गर्दाखेरि त्यो चिसो हुँदै जान्छ। चिसो भएर एउटा सर्टेन लेभलमा पुग्छ। त्यो लेभलमा पुगिसकेपछि त्योभन्दा माथि जान सक्दैन, किन भन्दाखेरि त्यो सोलिडमा कन्भर्ट हुन्छ। त्यो सोलिडमा कन्भर्ट भइसकेपछि एक खालको जहाँ चाहिँ त्यो प्रेसर सबभन्दा ठुलो बादलको फर्मेसन भएको छ, त्यो फर्मेसन भएको ठाउँमा न्यूनचापीय अवस्था जुन भन्छौँ त्यो हुन्छ र त्यहाँ पानी झर्छ। अर्कोतिर चाहिँ त्यहीँनिर चाहिँ तपाईँको लगभग लगभग 5-7 किलोमिटरको चाहिँ अर्को दूरीमा हेर्ने हो भनेपछि हल्का मात्रै वर्षा भएको अवस्था हुन्छ, जुन हामी काठमाडौँमा पनि देख्छौँ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको यही वैशाख महिनाको तथ्याङ्क अनुसार मौसमजन्य विपदमा परी 15 जनाको मृत्यु भएको छ। 17 दिनको अवधिमा चट्याङबाट 9 जना, हावाहुरीबाट 5 जना र पहिरोमा परी 1 जनाको मृत्यु भएको हो। छोटो अवधिमा भीषण पानी पर्दा अनपेक्षित घटनाक्रम थपिँदै गएका छन्, जसले विपद निम्त्याउने गरेको छ।
अब प्री मनसुनमा हुने सबैभन्दा ठुलो जोखिम भनेको चट्याङको हो। चट्याङको जोखिमबाट बच्नको लागि जस्तो नर्मली अब नेपालीहरूको स्ट्यान्डर्ड बढ्दै गएको हुनाले हामी स्विमिङ पुलमा नुहाइरहेको अवस्था हुन्छ। सजिलो पानी भएको वाटर बडीमा नजाने, आकाशमा फ्ल्यास हुँदैछ, बिजुली चम्किँदैछ भनेपछि पानी बाथरुमदेखि लिएर स्विमिङ पुलदेखि लिएर नदी नालामा चाहिँ तर्ने काम पनि रोकिदिने, नम्बर 1। एकदमै चाहिँ बढी लाइटनिङ भएको अवस्थामा चाहिँ ग्रिलहरूमा जस्तो बरेन्डामा बाल्कनीमा भएर पनि ग्रिल समातेर हामी बस्ने, जुन बाहिर हेर्ने हुन्छ त्यो चाहिँ नगर्ने, भित्तामा अडेस लाएर नबस्ने, आइसोलेटेड राख्ने के, अनि जहाँबाट करेन्टको प्रभाव हुन्छ त्यहाँबाट चाहिँ बस्ने। अनि त्यसपछि हावाहुरी आउँछ भनेर चाहिँ अब यदि पूर्वानुमान गरिएको छ भनेपछि जस्तो घरमा मेरो घरको टिन या छाना उडाउन सक्छ कि सक्दैन, या मेरो ट्याङ्की उडाउन सक्छ कि सक्दैन, मैले फुलको गमला कुन ठाउँमा राखेको छु त्यो मेरो घरको गमला खसेर चाहिँ सडकमा बजारियो भनेपछि त्यसले चाहिँ पैदल यात्रुलाई या सवारी साधनलाई चाहिँ असर गर्न सक्छ कि सक्दैन भन्ने कुरामा पनि एउटा व्यक्तिगत रूपमा गर्ने सावधानी र कुनै सडकमा चाहिँ ठुलो रुख छ भनेपछि धेरै ठुलो वेगको हावा आयो त्यो रुख ढलेर अनि ट्राफिक पनि जाम भएको अवस्था छ र ठुलो रुख ढल्यो भनेपछि त्यसले कस्तो खालको के अरे विपद ल्याउन सक्छ भन्ने कुराको जुन हामीले पास्टमा देखा पनि छौँ। काठमाडौँमा अहिले त्यसलाई चाहिँ धेरै व्यवस्थापन गरिएको पनि छ। अझै पनि चाहिँ कुनै रुख जडैबाट उखेलिन सक्ने अवस्थाको छ। नेपालको मात्रै नभए, काठमाडौँको मात्रै नभएर देशको धेरै ठाउँमा त्यो अवस्था छ। त्यसलाई पनि हामीले व्यवस्थापन गर्दै जाने। सहरी पर्यावरणको लागि चाहिँ अब कम उचाइको होइन, सहरमा चाहिँ ब्युटी चाहिन्छ, हरियाली चाहिन्छ, तर जोखिम घट्ने खालका चाहिँ त्यो सेलेक्सन प्रक्रिया पनि छन्। त्यसमा चाहिँ अब हाम्रो वन मन्त्रालय र वन विभागले चाहिँ सजेस्ट गर्न सक्छ। भनेपछि हामीले प्रकृतिमा आधारित पद्धतिहरू अपनाउने, तर त्यसको अपनाउँदै गर्दाखेरि त्यसले अर्को खालको केही जोखिम ल्याउन सक्छ कि सक्दैन भनेर काम गर्ने पाटोहरू। असिना पर्दाखेरि चाहिँ असिनाको नेटहरू, जस्तो आँप फल्ने बेला भएको छ, आँप फुल्ने बेला भएको छ, असिना ठुलो पऱ्यो भने आँपको फुललाई नै झारिदिन्छ भनेपछि धेरैजसो धनी देशहरूमा चाहिँ त्यो नेट लगाएको हुन्छ, म्याङ्गो नेट भनेर त्यो लगाउने।
यसै गरी हावाहुरी पनि नेपालमा जाने अर्को विपद हो। हरेक वर्ष हावाहुरीका कारण करोडौँ रुपैयाँको क्षति हुने गर्दछ। तीव्र हावाहुरीले मानवीय क्षतिको जोखिम हुन्छ र तातो र चिसो हावाको सम्मिश्रणबाट सुक्खा मौसममा ठुलो हावाहुरीको सम्भावना रहन्छ। हावाहुरी सामान्यतः मौसममा हुने परिवर्तनले गर्दा वायुको चाप घटबढले निम्तने घटना हो, तर यो कहिलेकाहीँ विनाशकारी भएर आउँछ। जलवायु परिवर्तनका कारण यस्ता अस्वाभाविक गतिविधिहरू देखा पर्न थालेको विज्ञहरूको भनाइ छ।
अस्वाभाविक प्रकृतिहरू पनि अहिले हामीले पछिल्लो समय देखेका छौँ कि जुन चाहिँ हामीले अब जलवायु परिवर्तनका कारणले पनि यी र यस्ता घटनाहरू चाहिँ हिजोको दिनभन्दा आज फरक प्रकृतिको भइरहेको र जसमा हामीले इभिडेन्स बेस्ड चाहिँ डाटा कलेक्सन त्यति अलिकति राष्ट्र चुकेको हो कि जस्तो पनि मलाई लाग्छ। किनभने त्यस्ता डाटाहरू अहिले इमिडिएटली त्यसबाट केही पनि रिजल्ट त ननिस्केलान्, तर कालान्तरमा त्यसले एउटा प्याटर्न दिन्छ। त्यो प्याटर्नको आधारमा भोलि हामीले केही न केही चाहिँ फोरकास्टका लागि पनि हुन सक्ला अथवा अन्यहरू कुनै प्रयोजनको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ। अहिले पछिल्लो समय डिजिटल युग एआई भनिरहेको अवस्थामा पनि हामीले ती र त्यस्ता डाटाहरू चाहिँ प्रोसेसिङ गरेर भोलि कुनै न कुनै रिजल्टमा तब्दिल गर्न सक्छौँ।
तीव्र हावाहुरीका कारण रुख ढल्ने, कमजोर संरचना ढल्ने, छाना उड्ने, विद्युतीय तथा सञ्चार सेवा प्रभावित हुने लगायतका जोखिम रहन्छ। हावाहुरीको मौसम सुरु हुनु अगावै घरको छाना, झ्याल ढोका मजबुत बनाउने, टिनको छाना, झ्याल ढोका र कमजोर संरचना पहिले नै राम्रोसँग बाँधेर सुरक्षित राख्ने गर्नुपर्दछ। घर वरिपरि रहेका कमजोर रुखका हाँगा काट्ने, हावाहुरीमा भाँचिएर क्षति हुन नदिन पहिले नै सफा गर्ने, हलुका र उड्न सक्ने सामान सुरक्षित राख्ने गर्नुपर्दछ।
जनजीवनमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि हामीले सम्भवतः अहिले बाहिर ट्राभल गर्दै नगर्ने पहिलो पार्ट हुन सक्ला। दोस्रो पार्ट कतै छौँ भने नि घरभित्रै आउने कुरा भयो होला। कुनै पनि किसिमको दुधालु रुख लगायतका कुराहरू होइन, अब पोलहरू भएको अब कतै न कतै सेफ बन्ने मानेमा पनि कहिलेकाहीँ हामी रुखमा ओत लाग्ने गर्छौँ, त्यो पनि नगरौँ। पोलमा ओत लाग्ने कुराहरू पनि गर्न सकौँला, त्यस्ता कुराहरू पनि गर्नु पर्यो। अनि घरैभित्र बस्दा पनि झ्यालढोका लगाएर बस्ने, त्यसले गर्दा किन हावा इन्ट्री भइसकेपछि के हुन्छ, त्यसले कतै न कतै त्यसलाई उचाल्ने। कहिले कतै अहिले पछिल्लो समय हामी अब लाइट वेटको घरहरू बनाइराखेको अवस्थाले पनि छतहरू राम्रोसँग नबानिएको एङ्करको हिसाबमा पनि, जस्तै हामीले बाह्र पर्सामा पनि हामीले हेऱ्यौँ नि, फेटामा जुन हावाहुरीले गर्दाखेरि जुन एउटा गाउँै उडायो, त्यो अवस्थामा चाहिँ त्यहाँ बनेका इन्फ्रास्ट्रक्चरहरू पनि के कस्ता छन् त्यो आधारले पनि हामीले त्यो घरमा बस्ने नबस्नेले पनि फरक पार्छ।
गत वर्षको तथ्याङ्क हेर्ने हो भने हावाहुरीबाट 13 जनाको मृत्यु भएको छ। विपदलाई पूर्ण रूपमा रोक्न नसकिए पनि मौसमको सूचना नियमित रूपमा हेर्ने वा सुन्ने, मौसम पूर्वानुमान र चेतावनीबारे जानकारी राख्ने, सरकारी स्तरबाट जारी गरिएका पूर्वानुमानका सूचनाहरूका आधारमा सही सावधानी अपनाएर यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
जल तथा मौसम विभागले चाहिँ के गरेको छ भन्दाखेरि विभिन्न माध्यमबाट, जस्तै टिकटक हो, फेसबुक होला, एक्स होला, विभिन्न प्लेटफर्मबाट चाहिँ आफूसँग भएका समाचारहरू हुन सक्ने भएका र अब हुन सक्ने सम्मका कुराहरूलाई पनि त्यसलाई अलिकति फ्याक्चुअल डाटामा चाहिँ उहाँहरूले राखिराख्नु भएको छ, जस्तो चाहिँ इन्टरेक्टिभ पनि छ। अझ एनडिआरआरएमले नै पछिल्लो समय चाहिँ अलिकति भाषिक हिसाबमा तराईमा अलिकति समस्या हुन्छ किनभने भाषा पनि परिवर्तन गरेर विभिन्न खालका समाचार अथवा न्युजहरू पनि सम्प्रेषण गरिरहेको अवस्था पनि छ।
जल तथा मौसम विज्ञान विभागले, विपद प्राधिकरणले आफ्नो बुलेटिनमा, आफ्नो फेसबुकमा लेखेर पनि त्यो जानकारी गराइरहेको हुन्छ। त्यसलाई हेर्ने, त्यसलाई विश्वास गर्ने र त्यो अनुसारको काम गर्ने।
मौसमजन्य प्रकोपले जनधनको ठूलो क्षति गर्न सक्ने भएकाले मनसुन अवधिमा पूर्व तयारी र सावधानी अत्यन्त आवश्यक छ।
साथै असमान वर्षा, प्राकृतिक विपदका घटनाले भविष्यमा जलवायु परिवर्तन अनुरूपको दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता प्रस्टाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्तरीकृत मोड्युल पाठ्यक्रममा आधारित विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा वैशाख तेस्रो साता प्राधिकरणको आयोजनामा आपतकालीन अवस्थामा अस्पतालको तयारी सम्बन्धी तालिम सम्पन्न भएको छ। अब क्रममा यही तालिमसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। नेपालमा वर्षेनी आउने विपदले स्वास्थ्य प्रणालीमा ठूलो दबाव सिर्जना गर्ने गर्दछ। प्राकृतिक प्रकोप, महामारी, ठूला विपद तथा अन्य आपतकालीन अवस्थाहरूमा अस्पताल र स्वास्थ्य संस्थाहरूको प्रतिकार्य क्षमता प्रभावकारी हुनुपर्दछ। यही विषयलाई मध्यनजर गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले स्तरीकृत मोड्युल पाठ्यक्रममा आधारित विभिन्न तालिमहरू सञ्चालन गर्दै आएको छ। यसै क्रममा प्राधिकरणको आयोजना, नेपाली सेनाको प्रशिक्षण व्यवस्थापन र विश्व स्वास्थ्य सङ्गठनसँगको सहकार्यमा 4 कार्यदिनी आपतकालीन अवस्थाका लागि अस्पतालको तयारी तालिम सम्पन्न भएको छ। तालिम समापन कार्यक्रममा नेपाली सेनाका बलाधिकृत रथी प्रदीप जङ केसीले अस्पतालहरूको तयारीलाई समग्र विपद प्रतिकार्य प्रणालीको अभिन्न हिस्साका रूपमा लिनुपर्ने बताउनुभयो।
Hospital preparedness must be seen as an integral part of overall disaster response system. What happens inside a hospital during a disaster is closely linked to what happens outside at the incident site, during evacuation and across the broader emergency response network. Therefore, the knowledge you have gained here must be translated into practice through regular coordination, joint planning, and continued exercises among stakeholders. Dear participants, you now carry with you not just certificates but responsibility. Responsibility to strengthen preparedness within your respective institution, promote coordination among agencies, apply these principles during real emergencies, and continue to build a culture of readiness.
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सहसचिव रोशनी कुमारी श्रेष्ठले तालिमबाट आगामी दिनमा कुनै आपतकालीन अवस्था आएको खण्डमा अस्पतालहरूको प्रतिकार्य क्षमतामा उल्लेखनीय सुधार हुने अपेक्षा व्यक्त गर्नुभयो।
डिजास्टरको प्रिपेयर्डनेस गर्ने सन्दर्भमा हस्पिटलको प्रिपेयर्डनेस इमर्जेन्सीमा चाहिँ कसरी गर्न सकिन्छ, हिजोको दिन र अब गर्ने दिनमा चाहिँ हाम्रो पक्कै पनि हामीले गर्ने प्रिपेयर्डनेसमा र भोलि गर्ने रेस्पोन्समा चाहिँ सुधार आउनेछ विश्वास त्यो मैले लिएको छु। एनडिआरआरएमले हामीले सञ्चालन गरेको पहिलो पटक भन्यौँ, तर अन्य दात्री निकायहरूको सहयोगमा योभन्दा अगाडि पनि हामीले विस्तृत रूपमा यो तालिम कार्यक्रम समापन गरेका छौँ। यहाँबाट प्राप्त हुने फिडब्याकलाई लिएर हामीले कोर्समा सुधार गर्नुपर्ने विषय छ कि थप अझ गर्नुपर्ने, हामीले अख्तियार गर्नुपर्ने रणनीतिहरू के हुन सक्छन् भन्ने कुराहरू यहाँको तालिमको समीक्षा र प्रतिवेदनबाट हामीले प्राप्त गर्ने नै छौँ।
विपद वा आपतकालीन अवस्थामा प्रभावकारी प्रतिकार्य गर्न अस्पतालहरूलाई सक्षम बनाउनका लागि यो तालिम आयोजना गरिएको हो।
नेपालमा डिजास्टर कोर्सहरूमा काम गर्ने कोही सोध्नुभयो भने धेरै जस्तो 99% होपबाटै गरे हो। उहाँहरूले हामीले 2015 को अगाडि चाहिँ हामीले थुप्रै होपको कोर्सहरू गरेर डिजास्टर प्लानहरू बनाएकोले 2015मा चाहिँ हामीले धेरै हस्पिटलले एकदम राम्रो काम गर्न पायो। पहिला आफ्नो इन्जुरी बचाउनलाई आफ्नो घरमा कसरी गर्ने, हस्पिटलमा कसरी गर्ने, काम गर्ने ठाउँमा कसरी गर्ने, त्यो सिक्यो भने चाहिँ धेरै नै प्रिपेयर्डनेसलाई एकदमै राम्रो हुन्छ र लाइफ सेभिङलाई चाहिँ एकदम राम्रो काम।
यही वैशाख 14 गतेदेखि 17 गतेसम्म आर्मी अफिसर्स क्लबमा भएको तालिममा स्तरीकृत मोड्युल पाठ्यक्रममा आधारित रही तालिम प्रदान गरिएको थियो। तालिमको उद्घाटन सत्रमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्ट प्रमुख अतिथि र नेपाली सेनाका उपरथी अनुपजङ थापा विशेष अतिथि हुनुहुन्थ्यो। अस्पतालको आपतकालीन योजना तयार गर्ने, अस्पतालका भौतिक संरचना, मानव स्रोत, उपकरण, औषधि र अन्य स्रोतहरूको मूल्याङ्कन गरी सुधारका उपायहरू अपनाउने, अस्पताललाई प्रकोपका बेलाको लागि सङ्कट व्यवस्थापन प्रणालीको विकास र कार्यान्वयन गर्ने जस्ता विषयहरू समेटिएका छन्।
4 दिनसम्म सञ्चालित होप तालिम, जसलाई हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सिज भनिन्छ, यसमा हामीले हस्पिटलले विपद व्यवस्थापनको लागि गर्नुपर्ने पूर्व तयारी तथा प्रतिकार्यको लागि के के चाहिन्छ भन्ने कुराहरूको डिस्कसन, सैद्धान्तिक तथा व्यवहारिक दुईटै खालको क्लासहरू हामीले यसमा सञ्चालन गऱ्यौँ। यसमा डिजास्टर भनेको के हो, हेजार्ड भनेको के हो, डिजास्टर रिस्क म्यानेजमेन्ट भनेको के हो, पब्लिक हेल्थ इमर्जेन्सिज, नेचुरल डिजास्टर्समा कस्तो खालको इन्जुरिजहरू हुन सक्छन्, के के हुन सक्छन्, CBRNE, chemical, biological, radiological, nuclear इमर्जेन्सिजहरूमा के के क्षति हुनसक्छ र यसलाई हस्पिटलमा हामीले कसरी म्यानेज गर्नुपर्छ, mass casualty management, mass fatality management अनि हस्पिटलले ड्युरिङ डिजास्टर्स गर्नुपर्ने डिजास्टर रिस्क कम्युनिकेसनको बारेमा कुरा गऱ्यौँ। र यो कार्यक्रमको मेन फोकस चाहिँ हस्पिटलमा हस्पिटल इन्सिडेन्ट कमान्ड सिस्टम हुनुपर्छ ड्युरिङ डिजास्टर र सबै हस्पिटलले डिजास्टरको प्रिपेयर्डनेस प्लान बनाउनुपर्छ भन्ने हो।
तालिममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र प्राधिकरणका गरी 24 जनाले भाग लिएका थिए। प्राधिकरणको आयोजनामा यसअघि विपद प्रतिकार्यका लागि सामुदायिक कार्य, मेडिकल फर्स्ट रेस्पोन्डर र स्विफ्ट वाटर रेस्क्यु जस्ता मोड्युलका पाठ्यक्रममा आधारित तालिम सम्पन्न भइसकेका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको 30औं बैठकले स्तरीकृत तालिम मोड्युलका पाठ्यक्रमहरू पारित गर्ने निर्णय गरेको थियो। आजको अङ्कमा हामीले मौसममा देखिएको फेरबदल र प्राधिकरणले सञ्चालन गरेको आपतकालीन अवस्थामा अस्पतालको तयारी सम्बन्धी तालिमलाई समेटेर तयार पारिएको सामग्री तपाईँमाझ प्रस्तुत गऱ्यौँ। हवस् त, आजको लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।